गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत छ। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुनिरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र यसको पुनः प्रसारण भोलिपल्ट बिहान 7:30 बजेदेखि 8 बजेसम्म हुने गर्छ र हामीलाई तपाईँले प्रत्यक्ष रूपमा रेडियो सान्वीको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। सवाल जवाफको श्रृङ्खलामा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्ने गर्छौँ। समसामयिक विषयवस्तुमा, जनसरोकारका विषयमा सवाल जवाफ गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्य। उहाँसँग हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। सरकारले जारी गरेको मिचिएको भूभाग सहितको नेपाली नक्सा, त्यसैगरी एमसीसी पारित गर्न सत्तापक्ष र प्रतिपक्ष दुवै सहमत भएको अवस्थामा अन्यले भने यसको विरोध गरिरहेका छन्, त्यस विषयमा पनि हामी कुराकानी गर्ने गर्छौँ। त्यसैगरी साझा पार्टीले जसरी फरक धारको राजनीति गरिरहेको भनेर दाबी गरिरहेको छ र फरक धारको राजनीतिलाई बढावा दिन, समर्थन गर्न जसरी आग्रह गरिरहेको छ, के हो त फरक धारको राजनीति? कसरी साझा पार्टीले विकल्पको रूपमा आफूलाई प्रस्तुत गरेको र भनेको दाबी गरिएको फरक धार के हो, त्यस विषयमा आज हामी साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यसँग कुराकानी गर्नेछौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ, हामी सम्पर्कमा ल्याउने प्रयासमा रहेका छौँ। आजको कुरा गर्नुपर्दाखेरि वीरगञ्जको हामीले केही अपडेट लिन चाह्यौँ भने आजै मात्र थप 44 जना सङ्क्रमितहरू अस्पतालबाट डिस्चार्ज भएका छन्, जसमा 2 जना पत्रकार पनि रहेका छन्। यसरी कोरोना जित्ने सङ्क्रमितको सङ्ख्या, कोरोनालाई हराएर निको भएर प्रफुल्लित भएर घर फर्किनेको सङ्ख्या बढिरहेको छ। तथापि सङ्क्रमितको बढ्दो क्रम पनि जारी नै रहेको छ। यो अहिलेको ताजा अवस्था वीरगञ्जको भनौँ र देशको पछिल्लो स्थितिलाई यहाँ यतिखेर हामीले राख्नुपर्दा भर्खरै केही बेर अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्नुभएको छ। अपेक्षित रूपमा केही कुराहरू, अपेक्षा गरिएका कुराहरू सम्बोधनमा नसमेटिए पनि उहाँले केही केही विषयवस्तुमा सकारात्मक सङ्केत देखाउनु भएको छ। जसरी शिक्षालाई, विद्यालयलाई, शैक्षिक संस्थालाई कसरी खोल्न सकिन्छ भनेर वैकल्पिक उपायको बारेमा छलफल भइरहेको बताइरहनु भएको छ। हामी यतिखेर सम्पर्कमा आइसकेका छौँ, सम्पर्क स्थापित भइसकेको छ आजका अतिथिसँग। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। सूर्यराज आचार्य सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हामी सवाल जवाफको यो श्रृङ्खला सुरु गऱ्यौँ। तपाईँले भने अनुसार नै मिचिएको भूभाग समेटेर सरकारले नक्सा जारी गर्यो नि है?
हजुर हजुर। होइन, यो त अब यो खास गरी यो ऐतिहासिक कालदेखि नै प्रमाण नेपालको पक्षमा थियो र यो अहिले मात्र होइन, यो सरकारले भन्दा पनि म यसमा के टिप्पणी गर्न चाहन्छु भने अब सरकार त अहिलेको प्रधानमन्त्रीज्यू अहिले पहिला पनि प्रधानमन्त्री भइसक्नु भएको थियो, परराष्ट्र मन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री हुनुभएको थियो, गृहमन्त्री नै हुनुभएको थियो 52 सालमा। त्यसैले अब अहिले सरकारमा भएका, प्रतिपक्षमा भएका नेताहरू उहाँहरू पटक पटक सरकारमा हुनुहुन्छ र यो पहिल्यैदेखि चाहिँ उहाँहरूको जानकारीमा नआएको होइन। त्यसैले मलाई के लाग्छ भने यो सरकारले गर्यो भन्दा पनि यो आम नेपालीहरूको भावना त्यसमा चाहिँ नि जसले जो जतिखेर यो जानकारीमा रहेको थियो, हिस्टोरिकल कालदेखि नै यो चाहिँ हुनुपर्ने, किन सरकार अकर्मण्य भएको छ भन्ने आम नेपालीहरूकै भावना थियो। र त्यो चाहिँ अहिलेको बेलामा खास गरी भारतीय पक्षबाट अब यो अलि पहिला नक्सा सार्वजनिक भयो, त्यसपछि बाटो नै त्यहाँ उद्घाटन भयो भनेपछि अब यसको श्रेय केलाई दिनुपर्छ भने एउटा नेपाली मिडियाले चाहिँ जति तदारुकताका साथ जनतामा पुर्यायो, त्यसपछि सामाजिक सञ्जाल अनि हाम्रो खास गरी अहिलेको युवा पुस्ता र आम नेपालीको आफ्नो देशको भूमिप्रति सरकार किन उदासीन भएको भन्ने त्यो दबावले पनि काम गरेको हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले सरकारले नै गर्यो भन्दा पनि यो चाहिँ आम नेपालीको भावना मुखरित भएर सरकारले त्यसप्रति चाहिँ त्यो दबाव सहित सरकारले पनि अब त्यो निर्णय गर्यो, त्यो राम्रै हो, त्यसरी भन्न चाहन्छु।
अब नेपाली मिडिया, जनता, त्यसै गरी अन्य विभिन्न पक्षको दबावमै आएर सही वर्तमान सरकारले एउटा अडान लिएर मिचिएको भूभागलाई समेटेर नक्सा जारी गरेको छ। यसलाई सकारात्मकै रूपमा त लिन सकिन्छ होला नि?
हजुर, होइन, यसलाई त आम रूपमा सकारात्मक नै लिन सकिन्छ। तर अब त्यसको सँगसँगै के हो भने नक्सा जारी गर्ने सँगसँगै अब त्यसले जुन सरकारको तर्फबाट सरकारलाई जुन दायित्व सिर्जना गरेको छ, किनभने नक्सा जारी गर्दैमा हाम्रो भूमि त अथवा त्यहाँ जुन भारतीय पक्षबाट अतिक्रमण भएको छ, भारतीय सेना त्यहाँबाट फिर्ता गएको पनि छैन, भारतले छोडेको पनि छैन। फेरि यसमा एउटा हामीले चाहिँ अलिकति सरकार र हामी आम जनताहरू पनि, नागरिकहरू पनि यसमा थोरै संवेदनशील के हुनुपर्छ भने यो सीमाको एउटा किचलोले भारतसँगको हाम्रो सम्बन्धमा कुनै आँच आउने, किनभने भारत एउटा ठुलो खुला सीमा भएको ठुलो छिमेकी मात्र होइन, भारतसँगको हाम्रो ऐतिहासिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, एउटा जनता जनता बीचको सम्बन्ध छ जसलाई हामी रोटी बेटीको सम्बन्ध भन्छौँ। त्यो सम्बन्धको जुन चाहिने महत्त्व छ कूटनीतिक सम्बन्धको लागि अथवा राजनीतिक सम्बन्धको लागि, त्यसको चाहिने ठुलो महत्त्व छ, ठुलो पुँजी हो त्यो भारतको लागि पनि नेपालको लागि पनि त्यो ठुलो पुँजी हो। फेरि त्यस किसिमको एउटा सद्भाव र जुन सम्बन्ध छ त्यसमा आँच आउने किसिमले अब अहिले नयाँ नक्साको कुरालाई हामीले त्यति फेरि सरकारको तहबाट नागरिकको तहमा मिडियाकोमा पनि त्यति उत्ताउलो भएर त्यसलाई फेरि लिनु चाहिँ हुँदैन। जसरी खास गरी अब केही दिनदेखि यो नक्सा सार्वजनिक भएपछि भारतीय मिडियाको हामीले जुन देख्यौँ, अब त्यो भारतीय मिडिया त्यहाँ चाहिँ केही तपाईँको चाहिँ समयदेखि भारतीय मिडिया एउटा सत्ता पक्षको अथवा एउटा नयाँ न्यारेटिभ बनाउनलाई भारतभित्रै पनि आलोचित छ। फेरि त्यस्तै शैलीमा हामी पनि त्यो उताउलो हुनु आवश्यक हुँदैन र त्यो जिम्मेवारी हुँदैन। र जहाँ कि अब सरकारको नयाँ दायित्व के थपिएको छ भने यसलाई वार्ताको टेबलमा लगेर एउटा कूटनैतिक, हुन त यहाँ यदाकदा बहसमा आउँछ यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो, अन्तर्राष्ट्रिय उसमा जाने, त्यो पनि धेरै परको हो। अब नेपाल भारत जस्तो जुन एउटा सम्बन्ध छ त्यो सम्बन्धको जगमा एउटा उदात्त भावनाले महत्त्वपूर्ण कुरा के हो भने दुवै पक्ष सरकारले नेपालतर्फबाट पनि भारततर्फबाट पनि एउटा त्यो ऐतिहासिक सम्बन्धको जगमा टेकेर ठुलो मन बनाएर, अब भारत त त्यसै पनि एउटा महान देश हो जनसङ्ख्याको हिसाबले, एरियाको हिसाबले, सिभिलाइजेसनको हिसाबले, त्यस्तै नेपाल पनि भारतप्रति यो एउटा भन्नुहोस् न पुरानो एउटा संस्कृति हाम्रो चाहिँ जुन हामी विश्वबन्धुत्व भन्छौँ होइन, भाइचारा भन्छौँ, त्यो कुरालाई सम्झेर जिम्मेवार उसमा चाहिँ नि हाम्रा राजनीतिज्ञहरू, कूटनीतिज्ञहरू वार्ताको टेबलमा बसेर यसलाई जति सक्दो चाँडो चाहिँ सल्टाउँदा त्यो बेस हुन्छ। र त्यसैले त्यसले एउटा नेपाल पक्ष पनि नक्सा जारी गरिसकेपछि एउटा दायित्व सिर्जना गरेको छ जिम्मेवार हिसाबले चल्नेको रूपमा, मलाई त्यस्तो लाग्छ।
कुनै दुई मत नै रहेन, वार्ता मार्फत नै यो समस्यालाई समाधान गर्नुपर्छ होइन? अब यो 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 जुन मिचिएको भूभाग सम्बन्धमा नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको अडान त राष्ट्रकै पक्षमा हुँदाहुँदै पनि तपाईँले टिप्पणी गर्नुभयो नि, ओली असफल भइसक्नु भएको छ, बहिर्गमनको खाँचो छ भनेर टिप्पणी गर्नुभएको छ नि।
हजुर, बिल्कुलै बिल्कुलै त्यही नै हो। हजुर हजुर, होइन, त्यो यस्तो हेर्नुहोस्, अब प्रधानमन्त्री ओलीजीको उहाँको सरकारको हामीले त्यसको मूल्याङ्कन टिप्पणी गऱ्यौँ भने यो के हो भने यो सामान्य सरकार थिएन। यो नयाँ संविधान आइसकेपछि झन्डै झन्डै 2/3 चाहिँ तपाईँको जनमत जनविश्वास लिएर यो सरकार सुरु गरेको थियो र उहाँको दलको मात्रै नभएर आम नेपालीहरूको एउटा आकांक्षा के थियो भने नयाँ संविधान जुन चाहिँ तपाईँको हाम्रो सङ्घीयताको उसमा हामी गएको छौँ त्यसको कार्यान्वयन गर्ने र खास गरी उहाँले अहिलेको प्रधानमन्त्री ओलीजीले भन्नुभएको समृद्ध नेपाल सुखी नेपाली, म त हामी अर्को पार्टीको भए पनि हामीले त्यसलाई स्वागत गरेको थियौँ। हेर्नु, तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने प्रधानमन्त्री केपी ओलीले लिनुभएको यो चाहिँ चाहे भौतिक विकासको, पूर्वाधार विकासको, समृद्धिका यो कुराहरू उहाँले भनेको त्यो सोच जुन पहिलाको हाम्रो चाहिँ नेताहरूले त्यति स्पष्ट मुखरित रूपमा ल्याउन नल्याउन नसक्नु भएको उहाँले ल्याउनु भएको छ, स्वागत गर्नुपर्छ भन्ने मध्येको म हुँ। त्यसो गर्दा मलाई सामाजिक सञ्जालमा यो चाहिँ केपी ओलीकै प्रवक्ता हुन लाग्यो, अर्को पार्टीले त प्रतिपक्षी पार्टीले त विरोध गर्नुपर्ने हो भन्ने सम्मको आलोचना पनि थियो। त्यसैले त्यो के हो भने उहाँको जुन त्यो सोच अनुसार तर 100 दिन भयो, 6 महिना भइसकेपछि सङ्केत के देखिन लाग्यो भने उहाँको सत्ता चलाउने शैली चाहिँ अत्यन्तै सङ्कीर्ण भयो, अत्यन्तै तपाईँको चाहिँ एउटा ज्ञानको चाहिँ ठुलो तपाईँको चाहिँ कमी उहाँको, खास गरी उहाँको वरिपरि भएका उहाँका सल्लाहकार वृत्तहरू, उहाँका सरकारका मन्त्रीहरू र समग्र चाहिने राज्य संयन्त्रलाई नै हेऱ्यो भने जुन उहाँको समृद्ध नेपाल र सुखी नेपाली त्यो एजेन्डाले जुन किसिमको गृह कार्य खोज्थ्यो, त्यो एजेन्डाले जस्ता किसिमका योजनाको तयारी खोज्थ्यो, जस्तो किसिमको राज्य संयन्त्रमा प्रभावकारिता खोज्थ्यो, त्यो चाहिँ केही पनि भएन। एक हिसाबले भन्दा फिटिकै भएन। मैले त्यो हिसाबमा के सन्दर्भमा भनेको थिएँ भने उहाँ त असफल हुनुभएको एक वर्षपछि नै उहाँ चाहिँ उहाँकै आफ्नै एजेन्डालाई कार्यान्वयन गर्नको लागि उहाँ असफल भइसक्नु भएको थियो। अब त्यो अर्थमा हेऱ्यो भने उहाँको सरकारको जुन चाहिँ अहिलेसम्मको कार्य सम्पादन छ त्यो कुरा आम नेपालीलाई, उहाँको पार्टीलाई नै पनि चित्तबुद्धो छैन। अब त्यस हिसाबले उहाँ असफल हुनुभएको छ र उहाँले अब या त बहिर्गमन हुने या आफ्नो शैली सच्याउनु पर्यो। त्यसकोमा म उहाँको कार्यशैलीप्रति त्यसमा म मात्र होइन, हामी आम धेरै नेपालीहरू आलोचित नै त्यसमा चाहिँ उहाँप्रति क्रिटिक्स नै छ। तर त्यो हुँदाहुँदै पनि प्रधानमन्त्री भनेको राज्य भनेको एउटा अविच्छिन्न उत्तराधिकारी हो र उहाँले जुन गर्नुहुन्छ त्यसलाई त अडान लिने, यही कुरामा राम्रो कुरालाई त फेरि हामीले एउटा चाहिँ खुला उदार विचारले राम्रोलाई राम्रो भन्न पनि सक्नुपर्छ। त्यसैले समग्र राज्य सञ्चालन, सरकार सञ्चालनमा उहाँ असफल नै हो। उहाँलाई यत्रो दुई तिहाई झन्डै दुई तिहाईको जनमत लिएर अहिलेसम्म जे उहाँका परिणामहरू छन्, जस्तो किसिमको कार्य सम्पादन छ, त्यसलाई सफल भन्न मिल्दैन। तर त्यो हुँदाहुँदै पनि अहिले यो खास गरी नयाँ नक्सा जारी गर्ने र जुन धेरै वर्षदेखि थाती रहिरहेको कुरालाई, किनभने त्यसमा एउटा सरकारको तर्फबाट भन्दा त्यो जोखिमपूर्ण काम पनि थियो त्यसलाई चाहिँ, तर उहाँले अब त्यसलाई जुन किसिमको अडान, जुन किसिमको एउटा राष्ट्रहितप्रतिको चाहिने दायित्व सम्झेर उहाँले त्यो निर्णय गर्नुभयो, त्यसलाई त फेरि उहाँलाई जस दिनुपर्छ त्यसमा चाहिँ। त्यसैले हामीले गुण दोषकै आधारमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब तपाईँले यो अडानलाई सकारात्मक पक्षमा लिए तापनि कार्यशैली र सरकारको नेतृत्वप्रति टिप्पणी गरिरहँदा सरकारले र प्रधानमन्त्री ओली स्वयंले पनि दुई तिहाई, लगभग दुई तिहाईको बहुमत त्यत्तिकै पाएको होइन, जे गरिरहेको छ सरकारले राम्रो गरिरहेको छ दाबी गरिरहनुहुन्छ। यसको अब यस्तो स्थितिमा तपाईँले बहिर्गमनको टिप्पणी गरिरहँदा विकल्प चाहिँ को त?
होइन, यो त हेर्नुहोस्, अब उहाँले त्यो त उहाँको कुरो हो होइन, उहाँले किनभने उहाँले गर्न सक्ने नै त्यत्तिकै हो। अब त्यसकोमा मैले गरेको छु भनेर उहाँले दाबी गर्नु त्यो अस्वाभाविक होइन। त्यसैले यो मैले जुन बहिर्गमनको तपाईँले सन्दर्भ उठाउनुभयो, मैले सायद एउटा टेलिभिजन इन्टरभ्यूको सन्दर्भमा तपाईँले भन्नुभएको होला, त्यो मैले के सन्दर्भमा त्यसको भनेको थिएँ भने उहाँहरूको तपाईँको पार्टीभित्रै अहिले चाहिँ जुन किसिमको किचलो छ, यसकोमा अहिले यो सङ्कटको बेलामा तपाईँ अहिले जुन सरकार परिवर्तनका कुराहरू आइरहेको छन्, उहाँको एउटा मर्यादित बहिर्गमनको लागि त्यो चाहिँ आम तपाईँको देशले पनि जसरी उहाँले सत्ता सञ्चालन गरिरहनु भएको छ त्यसप्रति धेरैको असन्तुष्टि छ।
हजुर।
त्यसैले उहाँको बहिर्गमन हुँदाखेरि यसरी नहोस् कि फेरि एउटा राजनीतिलाई चाहिँ अनिश्चितताको उसमा गरेर उहाँले त राजीनामा दिनुभयो अथवा उहाँलाई प्रधानमन्त्रीबाट पदच्युत गरियो, तर नयाँ प्रधानमन्त्री बनाउन फेरि 6 महिना लाग्ने, अब त्यस्तो अवस्था सिर्जना नहोस्। किनभने 17 चोटि चुनाव हुँदाखेरि पनि प्रधानमन्त्री छान्न नसकेको हाम्रै देश हो। यो चाहिँ मैले त्यो सन्दर्भमा अब उहाँलाई उहाँको मैले चाहिने उहाँको कार्य सम्पादन र उहाँको चाहिने शैली हेर्दाखेरि उहाँ असफल हो। त्यसैले उहाँले एउटा मर्यादित बहिर्गमनको बाटो खोज्नु उहाँकै लागि पनि त्यो हितमा हुन्छ। कि भने उहाँ तात्विक रूपमा फरक भएको, फेर उहाँको कार्यशैलीमा चाहिँ उल्लेख्य फेरबदल भएको, उहाँको टिममा परिवर्तन भएको र साँच्चीकै अब त्यो जनादेश अनुसारको जनतालाई चाहिँ सपना अनुसारको काम गर्न सक्छु भन्ने त्यो विश्वास दिलाउनु पर्यो। नत्र भने त अब त्यसलाई चाहिँ नि उहाँको यो सरकार यसैको निरन्तरता हो भने त त्यो त उहाँको लागि पनि, उहाँको पार्टीको लागि र देशकै लागि पनि अब त्यो चाहिँ वाञ्छनीय हुँदैन भन्ने अर्थमा मैले भने
डाक्टर साहब, मैले यो प्रसङ्ग उठाउनुको कारण पनि यो हो कि जस्तो जुनसुकै पात्र फेरिए तापनि त शैली त त्यही नै रहने भयो नि त, विकल्प त नेपाली जनतासँग छैन नै त फेरि यस्तो अवस्थामा।
हो। यो महत्त्वपूर्ण कुरा गर्नुभयो। त्यसैले अब यसमा के हो भने खास गरी अहिलेका जुन तपाईँको राजनीतिका हाम्रा चाहिँ प्रमुख नेताहरू हुनुहुन्छ, राजनीति चाहिँ हाँक्ने नेतृत्व तहमा अहिलेको सत्ताधारी दल अनि त्यसपछि प्रमुख प्रतिपक्ष दल, त्यसपछि अरूको तेस्रो ठुलो दल पनि, उहाँका शीर्षस्थ नेताहरूमा अब एउटा नयाँ सोच के आउनु पर्यो भने यो व्यक्ति मात्रै बदलेर प्रवृत्ति बदलिएन भने फेरि त्यसले केही पनि दिँदैन। जुन हामीले अब यो 52 सालपछि अब यो चाहिँ त्रिकौंसु संसद, मिलिजुली संसद हुँदा हामीले देख्यौँ सांसदहरूको खरिद बिक्री दुनियाँभर त्यो विकृति हुँदा जनताहरूले वाक्क भएर अब यो नयाँ एउटा चाहिँ व्यवस्था, नयाँ संविधान त्यसमा गएका हौँ र एउटा आशावादी जनताहरू के थियो भने अब त त्यो शैली फेरिएला कि भन्दा फेरि त्यसैको पुनरावृत्ति हामी चाहिँ देख्दैछौँ। त्यसैले महत्त्वपूर्ण कुरा के भयो भने अब हामी एउटा कस्तो पोइन्टमा पुगेको छौँ भने हामी आम नेपाली जनताहरूले पनि अब एउटा चिन्तन, नयाँ चिन्तन गर्नुपर्ने हामी बिन्दुमा पुगेका छौँ। अब के यो राजनीति भनेको राजनीतिलाई एउटा पेसा बनाउने र राजनीति हेर्नुहोस्, लोकतन्त्रमा महत्त्वपूर्ण कुरा के हुन्छ भने विधिको कुरा हुन्छ। विधिबाट दल पनि विधिबाट चल्नुपर्छ, सरकार पनि विधिबाट चल्नुपर्छ। तर यहाँ के भइदियो भने हाम्रो विधि भएन, विधिभन्दा व्यक्ति अगाडि गयो। अब अहिले हेर्नुहोस्, अब यो सरकार हेरफेरको राजनीतिक कुराहरू भयो भने पनि हामी अखबारहरूमा के सुन्छौँ भने यो नेताले उसलाई भेट्यो, उसले उसलाई भेट्यो, उसले यहाँ भित्रकोलाई भेट्यो, विदेशी राजदूतले नेताहरूलाई भेट्नुभयो भनेको। त्यसरी सरकार परिवर्तन हुनु भन्ने न हाम्रो संवैधानिक व्यवस्था छ, न हाम्रो कुनै दल सम्बन्धी ऐनमा त्यो कुरा छ, न कुनै दलको विधानमा छ। त्यो दलको विधान ऐन कानुनले त गुटलाई, पार्टीभित्रको गुटलाई त चिन्दैन यहाँ चाहिँ। तर यहाँ हाम्रो सरकार चलाउने र देशको चाहिँ हाँक्ने चाहिँ कहाँ छ भने वैधानिक संस्थाहरू जस्तो संसदीय दल भन्ने हामी कति नेपालीहरूलाई त थाहै छैन। तपाईँको चुनाव भइसकेपछि दलीय व्यवस्थामा पनि सरकारलाई नियन्त्रण गर्ने संसदीय दलले हुन्छ।
हजुर।
त्यो चाहिँ पार्टीभन्दा संसदीय दल बलियो हुनुपर्छ यो सरकार चलाउने कुरामा। अब यी कुराहरूमा चाहिँ हामी के पऱ्यौँ भने कहिले पनि हामीले संस्थागत विकासहरू, लोकतान्त्रिक व्यवस्थाका चाहिँ आधारभूत संस्थागत संस्थाहरू विकास हुने अनि त्यसको अभ्यास पनि गर्ने, एउटा सभ्य सुसंस्कृत हिसाबले त्यसको अभ्यास गर्ने कुरामा पनि हामी पछि पऱ्यौँ। र अघि तपाईँले जुन तपाईँको प्रश्नमा भएको चिन्ताप्रति म सहमत छु। अब यो व्यक्ति मात्रै हामीले बदलेर होइन, व्यक्ति बदल्दा बदल्दै त हामीले कहाँसम्म बदल्यौँ भने राजै पनि फालिदियौँ। त्यो चाहिँ व्यक्तिलाई बदलेर राजा समेत फालेर हामी गणतन्त्र ल्यायौँ। तर फेरि अब अहिले आम तपाईँ जुन आम जनताहरूको जुन गुनासो छ, एउटा राजा फाल्यौँ तर यहाँ त 3 दर्जन राजा निस्के भन्ने एक हिसाबले त्यो सही गुनासो हो। र त्यसप्रति अब यो राजनीतिक नेतृत्वको सँगसँगै अब तपाईँहरू जस्तो मिडिया अनि आम नागरिकले पनि अब चिन्तन गर्ने बेला भयो। यो चाहिँ हामीले बनाउन खोजेको सभ्य समाज कस्तो हो, हामीले अभ्यास गर्न खोजेको लोकतन्त्र कस्तो हो भन्नेमा अब एकचोटि फेरि यो चाहिँ हामीले सामूहिक चिन्तन गरेर यो शैली बदल नबदलिकन हुँदैन, पात्र मात्रै बदलेर हुँदैन।
जस्तो यो हामीले प्रवृत्ति बदल्ने चर्चा गरिरहँदा तपाईँ साझा पार्टीको प्रवक्ता पनि, तपाईँको दल चाहिँ विकल्पको रूपमा तपाईँको दलको दाबी चाहिँ के छ?
हेर्नुहोस्, हाम्रो पार्टी हामीले विकल्प र अझ फरक धारको राजनीति गर्छौँ भनेका छौँ। मैले हाम्रै पार्टीकै बारेमा कुरा गरेँ भने पनि हामीले जुन यो विकल्प दिन्छौँ भनेर 3 वर्ष भयो हाम्रो पार्टी स्थापना भएको हो। अब अहिलेसम्म हामीले हेऱ्यौँ भने हाम्रो आफ्नै पार्टी पनि हामीले अहिलेसम्म के गर्यौँ भने एउटा आशा चाहिँ जगायौँ। साझा पार्टी भन्यो भने देशभरि नै यी अलि फरक प्रकृतिका मान्छे हुन्, यी पेसेवार राजनीतिज्ञ जेल परेर जेलनेल भयो, अब त मेरो सरकारमा गएर 10 वर्ष जेल परेको ब्याजसहित असुल उर्वर गर्ने भन्ने त्यो प्रवृत्तिका होइनन्, केही व्यावसायिक पृष्ठभूमिका छन् र केही न केही आम जनताले हामीप्रति आशासम्म चाहिँ छ, तर भरोसा गरिसकेका छैनन्, विश्वास गरिसकेका छैनन्। त्यसै भएर नै हामीलाई चुनावी चाहिने सफलता अझै हात लागेको छैन। त्यसैले म के भन्न चाहन्छु भने तपाईँको यो कार्यक्रम मार्फत हामी पनि आफू आफूलाई आत्मसमीक्षा गर्दैछौँ। अब हामी अहिले जत्रो साइजमा छौँ, जुन तहमा छौँ, त्यसले मात्रै पनि हामी विकल्प दिन सक्दैनौँ। एउटा कस्तो भयो भने हेर्नुहोस्, अब यो वैकल्पिक राजनीति भनेर यो 4-5 वर्षदेखि जुन जुन विभिन्न समूहहरू देखिए, अब डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीजीले नै नयाँ शक्ति भनेर उहाँले ठुलो धमाका साथ सुरु गर्नुभयो। अब अहिले उहाँ कहाँ पुग्नु भएको छ हामीले देखिहालेको छौँ, उहाँको पनि असफल भयो। त्यसपछि अब केही युवा साथीहरूले अब चाहिँ हामी एकता पनि भएको थियौँ विवेकशील नेपाली दल भन्ने, अब उहाँहरूको पनि कस्तो भयो भने खालि अब प्रतिक्रियात्मक र विरोध मात्रै चाहिने वैकल्पिक राजनीति हो भन्ने एउटा सोच देखियो, हामी सँगै पनि काम गरौँ। र त्यस्तो किसिमको शैलीले पनि साँच्चीकै राजनीतिको विकल्प दिएर आम जनतालाई एउटा चाहिँ भरोसा दिने तहको राजनीति त्यसरी पुग्न सक्दैन। र अहिले साझा पार्टी एक हिसाबले भन्नुहुन्छ भने यो वैकल्पिक राजनीतिको केन्द्रमा अब अरू सबै चाहिने अलि लाखापाखा लाएर यसले केही गर्छ कि भन्ने अझै झिनो आशा हामीले जगाइरहेको छौँ। तर हामी अहिले जुन साइजमा छौँ, जस्तो हाम्रो कार्यशैली छ, हामीमा पनि एउटा के देखियो भने अहिले तपाईँ साझा पार्टी भन्यो भने मिडियाको साथीहरूले हामी केही 3-4 जना व्यक्ति भिजिबल भएका छौँ। मेरो संयोजक हुनुहुन्छ रविन्द्र मिश्रजी, अनि त्यसपछि किशोर थापा जुन काठमाडौँको मेयरको उम्मेदवार हुनुहुन्थ्यो, राम्रो मत ल्याउनु भयो, पूर्व सचिव एसएलसीको बोर्ड फर्स्ट हुनुहुन्थ्यो।
हजुर।
त्यसै मुमाराम खनाल अलिकति राजनीतिक पृष्ठभूमिबाट आउनु भएको छ, राजनीतिक विश्लेषण गरेर मिडियामा चिनिनुहुन्छ। अब हाम्रोमा पनि कस्तो भइदियो भने पार्टी चिनिनुभन्दा हामी व्यक्ति चिनिन थाल्यौँ। हेर्नुहोस्, यो चाहिँ पार्टीभन्दा व्यक्ति ठुलो हुन लाग्यो, त्यसले त फेरि सही एउटा चाहिने सभ्य सुसंस्कृत राजनीति त त्यसरी सुरु त हुँदैन। त्यो एक हिसाबले भन्नुहुन्छ भने यो 3 वर्षमा हामीले पनि गर्न सकेनौँ, किनभने हामीले त व्यक्तिभन्दा रविन्द्र मिश्रको पार्टी भनेर चिनिने होइन, साझा पार्टीको संयोजक रविन्द्र मिश्र भनेर चिनिनु पर्थ्यो। हामीले चाहिँ अझै त्यो पार्टीलाई चाहिँ ठुलो बनाउन सकेनौँ, हाम्रा आफ्नै सीमाहरू ती त छन्। त्यसैले हामीले चाहिँ के भने अहिले समीक्षा गरेर अब अघि नै तपाईँले सन्दर्भ निकाल्नुभयो, हामी के होइनौँ भने अहिलेका ठुला दलहरूको विकृतिको विरोध मात्रै गरेर, प्रतिक्रिया मात्रै गरेर, माइती घर मण्डलामा गएर त्यहाँ चाहिँ प्ले कार्ड मात्रै देखाएर फेरि यो देशको समस्या समाधान हुँदैन। राजनीतिले विकल्प दिनको लागि विरोध गर्ने, भ्रष्टाचारको विरोध गर्छौँ हामी, चाहिँ कुशासनको विरोध गर्छौँ, सरकारका गल्ती कमजोरीको विरोध गर्छौँ, त्यो त प्रारम्भिक कुरो हो। त्यो सँगसँगै एउटा विकल्प दिने भन्ने पार्टीले जनताको विश्वास जित्नको लागि आफ्ना एजेन्डाहरू, कार्यक्रमहरू, भोलि हामी सरकारमा गयौँ भने यहाँका युवालाई रोजगारी कसरी सिर्जना गर्छौँ, हाम्रा चाहिँ तपाईँको चाहिँ तराईका फाँटहरूमा चाहिँ एउटा राम्रो उब्जाउ चाहिँ आधुनिक चाहिँ कृषि प्रणाली कसरी सुरु गर्छौँ, उद्योग धन्दा औद्योगिक क्षेत्रमा हामी अहिले यत्रो व्यापार घाटा छ, हामीले आफ्नै उत्पादन गरेर निर्यात गर्ने सामानहरू कसरी गर्न सक्छौँ, पर्यटनको कसरी विकास गर्छौँ, पूर्वाधार अहिलेको सरकारभन्दा कसरी विकास गर्न सक्छौँ भन्ने यी कुरामा आएर जनताको विश्वास जित्ने किसिमको एउटा राजनीतिक सिद्धान्त, विचार, एजेन्डाहरू अगाडि लान सक्नु हुनुपर्छ।
डाक्टर साहब, तपाईँहरूले
त्यो लेभलमा अझै हामीले साझा पार्टीलाई पुर्याउन सकेको छैनौँ।
वैकल्पिक जनताको लागि तपाईँ आबद्ध दल लगायत अन्य दलले पनि वैकल्पिक राजनीतिक शक्तिको दाबी गरिरहँदा तपाईँहरू शिशुकालमै हुनुहुन्थ्यो।
हजुर,
शिशुकालमै रहँदाखेरि जुन पुराना दलहरू छन्, स्थापित दलहरू छन्, तपाईँहरू दह्रोसँग उभिसक्नु भएकै थिएन, तर तपाईँहरू पनि त्यही जुट्ने, फुट्ने, टुट्नेमै लाग्नुभयो नि त। त्यसले थप निराशा अनि अविश्वास, जनताले जुन विश्वास गरेका थिए स्थापना कालमा तपाईँहरू जसरी आउनुभएको थियो, त्यसले थप विश्वासलाई घटाएको होइन?
एकदम सही कुरा भन्नुभयो। जुन हामी पहिला खास गरी तपाईँले उठाउनु भएको सन्दर्भ साझा पार्टी र विवेकशील नेपाली दल भन्ने हामी जुट्यौँ चुनावभन्दा पहिला, र त्यतिखेर जनतामा एउटा उत्साह पनि आयो।
र त्यसपछि फुट्यौँ भन्दा पनि अब केही उहाँहरू जुन विवेकशील नेपाली दलको एउटा समूह आउनु भएको थियो, उहाँ जसरी आउनुभयो ठ्याक्कै त्यो पुरै पार्टी नै लिएर चाहिँ उहाँहरू अलग हुनुभयो। त्यो पनि अत्यन्तै अप्रत्याशित हिसाबले अलग हुनुभयो। अब त्यसमा अघि मैले तपाईँलाई थोरै सङ्केत गरेका थिएँ, उहाँहरूको चाहिँ के रहेछ भने उहाँहरूले गर्न खोजेको राजनीति चाहिँ एउटा सिम्पल सानो चाहिँ युवा क्लब जस्तो सामाजिक सेवा गर्ने, अब सरकारका चाहिँ विसङ्गतिहरूको विरोध गर्ने र युवा क्लब जस्तो एक हिसाबले भन्नुहुन्छ भने एनजिओ जस्तो सामाजिक सेवा गर्ने। र हामीले साझा पार्टीको हामीले सोचेको चाहिँ वैकल्पिक राजनीति चाहिँ के हो भने यदि हामी राष्ट्रिय राजनीति गर्छौँ भन्यो भने त्यो देशभरको एउटा विकल्प दिने नै, अहिलेका ठुला दलको विकल्प दिने नै राजनीति चाहिँ हामीले पार्टी चाहिँ निर्माण गर्नुपर्छ भन्नेमा त्यहाँ थोरै उहाँहरूसँग हाम्रो थोरै विमति पनि भयो। त्यो सँगसँगै अर्को मैले तपाईँको यो कार्यक्रम मार्फत मैले इमान्दारी साथ एउटा के कुरा चाहिँ भन्नै पर्छ भने यो नयाँ दलहरू भन्नेमा पनि मैले एउटा के चाहिँ देखेँ भने तपाईँको कमजोरी चाहिँ के भन्छ भने अब्राहम लिङ्कनको एउटा कोटेसन छ, कुनै पनि व्यक्तिको उसको इमान चाहिने परीक्षा गर्नु पर्यो भने उसलाई चाहिँ शक्ति दियो, शक्ति दिएपछि बल्ल त्यो व्यक्तिको चरित्र चाहिने परीक्षण हुन्छ। त्यसैले यो के भयो भने यो वैकल्पिक राजनीति र नयाँ राजनीति गर्ने भन्नेलाई पनि एउटा सुविधा के हुँदो रहेछ भने सत्तामा पुग्नुभन्दा पहिला जतिसुकै चाहिने राम्रा कुरा गरिदिए पनि जनताले पत्याइहाल्छन् भन्ने भ्रम हुँदो रहेछ, त्यो होइन। त्यसैले एउटा अब यो नयाँ तपाईँको चाहिने यो अहिलेको दलहरूको नयाँ विकल्पमा राजनीति गर्छु भन्नेमा पनि ती विकृतिहरू मैले तपाईँलाई यो यतिसम्म स्वीकार गर्नै पर्छ इमान्दारीका साथ। यो नयाँ दलहरूमा पनि खास गरी अब जुन हाम्रो कतिपय त्यो युवा साथीहरू हुनुहुन्थ्यो उहाँहरूकोमा आउँदाखेरि चाहिँ उहाँहरूसँग युवा ऊर्जा पनि छ, अहिलेका सरकारलाई विरोध पनि गर्न सक्नुहुन्छ, तर कता कता देख्दाखेरि त्यो एउटा उद्दण्डता, अनुशासनहीनता अनि त्यसपछि त्यो एउटा विकृति पनि सँगसँगै त्यहाँ म यहाँभन्दा धेरै खुलाउन चाहन्न। अब त्यो कुराले पनि खास गरी हामीले यो वैकल्पिक राजनीति भन्ने बित्तिकै यो सरकारलाई विरोध गर्ने बित्तिकै त्यो बनिहाल्छ भन्ने होइन। त्यसैले अहिले मैले अघि तपाईँलाई जुन सङ्केत गरेँ, अब अहिले हामीले साझा पार्टीको अहिले हामी छलफलमै छौँ, यसलाई अलिकति फरक ढङ्गले यसलाई चाहिँ रिस्ट्रक्चरिङ गरेर र महत्त्वपूर्ण कुरा के रहेछ भने यो अहिलेका हेर्नुहोस्, अहिले काङ्ग्रेस र नेकपाका नेताहरू अहिले जुन कतिपय नेताहरू चाहिँ भ्रष्टाचारको लागि भनेर उहाँहरू विवादमा आउनु भएको छ, उहाँहरू विद्यार्थी कालमा हेर्दाखेरि उहाँहरूको त्याग र निष्ठा हेर्नुहोस् त कस्तो थियो। त्यसैले उहाँहरू व्यक्ति खराब भएर भ्रष्ट हुनुभएको होइन, त्यो पद्धति नभएर हो। मैले अक्सर भन्ने गरेको छु, नेकपा र नेपाली काङ्ग्रेसले अहिले अभ्यास गरेको राजनीति मसिनमा एकातिरको छेउबाट गौतम बुद्धलाई हाल्नुभयो भने पनि पल्लो छेउबाट निस्किँदाखेरि चार्ल्स शोभराज भएर निस्किन्छ।
यहाँहरू पद्धति सुधार्ने पक्षमा त्यो एजेन्डा लिएर अगाडि बढिरहनु भएको छ।
एक्ज्याक्टली हामी चाहिँ त्यसमा निर्ममताका साथ एउटा चाहिँ तपाईँको विधि पद्धति व्यक्ति प्रधान नहुने, हामीले यो 3 वर्षमा सिकेको सबभन्दा महत्त्वपूर्ण एउटा लेसन के हो भने राजनीति, नेपालको राजनीतिमा अब व्यक्ति कोही पनि चाहे जतिसुकै चाहिने तपाईँको चाहिने तपाईँ आकर्षक व्यक्तित्वको होस्, जतिसुकै भद्र भलाद्मी होस् अथवा जतिसुकै विद्वान होस्, व्यक्तिलाई अगाडि लागेर लोकतान्त्रिक उसमा चाहिँ भन्यौँ भने कहीँ न कहीँ हामी फेरि यही पुरानै राजनीतिको उसमा चाहिँ फस्छौँ। किनभने अहिले हेर्नुहोस् त, यो गुटहरू भनेको त व्यक्ति केन्द्रित भएर भन्ने हो नि त।
डाक्टर साहब, हामी अन्त्यमा छौँ।
गुटहरू जहाँ एजेन्डा हुँदैन, विचार हुँदैन, सिद्धान्त हुँदैन, अनि व्यक्ति प्रधान हुन्छ।
हामी डाक्टर साहब, हजुर डाक्टर साहब, हामी अन्त्यमा छौँ।
त्यसैले हामी यो व्यक्ति प्रधान भन्दा पद्धति प्रधानतिर लागिरहेको
अब यो कुरालाई यहीँ रोकेर एउटा अर्को प्रसङ्गमा लागौँ। तपाईँहरूले यो सीमा मिचिएकै सन्दर्भलाई लिएर एउटा विज्ञप्ति जारी गर्नुभयो, सीमामा काँडे तार लगाउनु पर्यो भन्नुभएको छ।
हजुर
त्यसो भए के सीमामा बसेका नेपाली आफन्तले भारतीय आफन्त र भारतीय आफन्तले नेपाली आफन्तलाई भेट्न आउँदा अब पासपोर्ट लिएर आउजाउ गर्नुपर्ने भन्ने कुरा हो तपाईँहरूको?
हजुर, बिल्कुलै होइन। तपाईँले एकदम धन्यवाद मित्र, तपाईँले यो सन्दर्भ उठाइदिनु भयो। सबैभन्दा पहिला त हामीले त्यो काँडे तारबारको भन्दा पनि त्यसको चाहिँ महत्त्वपूर्ण तारबार त बैठान हो, त्यसको उठान हामीले केबाट गरेको छौँ भने जुन सीमाको विवाद नेपाल र भारतको बिचमा छ, यो अत्यन्तै अशोभनीय दुर्भाग्यपूर्ण चाहिँ यी घटनाहरू बराबर आइरहेका छन्। अब किन आएका छन् त भन्दा हामीले सीमा व्यवस्थापन गर्न सकेनौँ र सीमा व्यवस्थापन भन्यो भने त्यसमा के के कुरा आउँदा रहेछन् भने हामीले अलिकति गृह कार्य गरेर नै यो विज्ञप्ति जारी गरेका थियौँ। त्यसमा पहिला त सीमाको निर्धारण हुनु पर्यो, कुन चाहिने हाम्रो सीमाको चाहिने किलो त्यो लाइन चाहिने निर्धारण हुनु पर्यो। अनि त्यसपछि अर्को के हुँदो रहेछ भने अन्तर्राष्ट्रिय सीमामा कमसेकम हामी खुला बोर्डर भन्ने बित्तिकै भिसा नचाहिने हो, होइन? त्यो त राम्रो कुरा हो। र अर्को त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ भने हाम्रा अहिले 22-25 वटा जति खुला नाकाहरू छन् ती खुला नाकाहरूबाट आवत जावत गर्ने, उताबाट यता आउने पनि यताबाट जाने पनि आवत जावतको चाहिँ त्यसको तपाईँको चाहिने अभिलेखीकरण, डकुमेन्टेसन हुने, त्यो किन महत्त्वपूर्ण छ भने हेर्नुहोस्, जस्तो अहिले नै भनौँ, अहिले कोभिडको बेलामा कति भारतीय नागरिक नेपालमा छन्, कति नेपाली नागरिक भारतमा छन् भन्ने त कोही आँकडा त छैन त्यो चाहिँ। र भोलि यो दुवै देशहरू आर्थिक विकासको चाहिँ सिँढी चढ्दै जाँदाखेरि त्यस्ता आँकडाहरू चाहन्छन्। अहिले तपाईँहरू वीरगन्जमै भनौँ, रक्सोलबाट कुनै एकजना भारतीय अमेरिकी नागरिकता लिएको भारतीय, अमेरिकी पासपोर्ट बोकेको कुनै भारतीय मूलको व्यक्ति रक्सोलबाट वीरगन्जतिर आउँदा त हामी त केही पनि चेक गर्दैनौँ। त्यो सुविधा त भारतीय नागरिकलाई पो हो त, भारतीय जस्तो देखिने अमेरिकन अथवा ब्रिटिस नागरिकलाई त होइन।
तर तपाईँहरूले भनेअनुसार, तपाईँहरूको त्यो विज्ञप्ति अनुसार त त्यही कुरा देखियो नि त, विज्ञप्ति अनुसार त त्यही कुरा देखियो नि त, यहाँका नेपाली उता जाँदा अब नागरिकतै बोकेर जानुपर्ने राहदानी नै।
त्यस्तै कुरो नेपालबाट पनि उता जाने हुन्छ। र यो कुरा खास गरी होइन हो, होइन, यस्तो कुरा हेर्नुहोस्, नागरिकता बोकेर कुनै पनि आइडी कार्ड अथवा नागरिकता बोक्ने त्यसले के हुन्छ भने हेर्नुहोस्, तपाईँले हामीले त्यो गरेनौँ भने वीरगन्ज अथवा रक्सोलको सीमाकै सबैभन्दा अप्ठ्यारो त्यो सीमाकै विकासको लागि हुन्छ। त्यो आँकडा तपाईँको त्यतिसम्म पनि हामीले अभिलेखीकरण गरेनौँ भने हो। अहिले त हामी केमा छौँ भने हेर्नुहोस्, विकासको एकदम प्रारम्भिक चरणमा छौँ, त्यस्ता अभिलेखीकरणहरूको हामीलाई चाहिँ महत्त्व नहोला। तर विकास हुँदै गर्दा हेर्नुहोस्, विकसित देशहरूमा एउटा सिटीबाट अर्को सिटीमा एक हप्ताभन्दा बढी बस्ने भयो भने त्यहाँ सिटी अफिसमा गएर दर्ता गर्नुपर्छ। साँच्चीकै हामी विकसित देश हुने भन्ने सोच्छौँ भने त त्यो विकसित समाज हुनको लागि त्यसका आधारभूत चाहिने राष्ट्रिय सुरक्षाका, स्थानीय निकायका, त्यसमा सामाजिक सेवाहरू दिनको लागि ती त आधारभूत कुराहरू हुनेहरू। अब के चाहिँ हामी अपेक्षा नगरौँ भने नि, अब हेर्नुहोस्, म पनि वीरगन्जमा बसेको छु, हामी चाहिँ हप्ताको 2 दिन चाहिने टुथब्रस र साबुन किन्नलाई रक्सोलको बजारमा जान पाइएन भनेर गुनासो गर्नु हुँदैन। त्यो कुरा त हामीले रक्सोलमा गएर तपाईँको वीरगन्जको नागरिक नेपालीले गएर रक्सोलमा टुथपेस्ट किन्दाखेरि त्यहाँको स्थानीय निकायलाई ट्याक्स तिर्छौँ हामी। त्यो ट्याक्स त अब वीरगन्ज नगरपालिकाले पाउनुपर्छ। हेर्नु, हाम्रा ऊ सङ्घीयतामा गयौँ, हाम्रो राजस्व स्रोत छैन।
हस् डाक्टर साहब, हामी छोटकरीमा जाउँ अब।
हजुर,
अन्त्यमा छोटकरीमा अब यो प्रसङ्गलाई कसरी टुङ्ग्याउनुहुन्छ? एकदमै कम समय कम छ।
के भन्नुभयो?
यही जुन तपाईँ प्रसङ्गमा रहनु भएको थियो, यो प्रसङ्गलाई अन्त्यमा छोटकरीमा कसरी टुङ्ग्याउनुहुन्छ?
होइन, छोटकरीमा अन्तमा म के भन्न चाहन्छु भने हामीले सीमा व्यवस्थापनको कुरामा कहीँ पनि स्थानीय जुन हाम्रो रोटीबेटीको सम्बन्ध छ त्यसमा प्रतिकूल नपर्ने भनेर हामीले भनेकै छौँ। त्यसको लागि त अझ के गर्न सकिन्छ भने जस्तो सीमावर्ती जिल्लाको लागि स्पेसल तपाईँको चाहिँ एउटा पासले कुनै पनि त्यो चाहिँ आवत जावत निर्वाह गर्न सकिन्छ। जस्तो अहिले रसुवाको नागरिक केरुङ जानु पर्यो भने उसलाई केही पनि चाहिँदैन। हेर्नु, यो चाहिँ हामीलाई चाहिँ यहाँ काठमाडौँबाट केरुङ जानलाई भिसा चाहिन्छ, चाइनिज भिसा, तर रसुवाको लागि केरुङ जानु पर्यो।
इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद उल फित्र ईदको अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली इस्लाम धर्मावलम्बीहरूमा हार्दिक शुभकामना। विश्वभरि।